गाउँमा अहिले पनि दाईको मेरोभन्दा धेरै ठुलो नाम छ। मलाई अहिले गाउँमा राजकुमारको भाइ भनेर चिन्छन्। स्टुडियोमा म सोनु निगमको स्टुडियोमा पनि गएको थिएँ, त्यहाँ मलाई उहाँलाई भेट्ने त मौका पाइनँ। मैले गीतहरू गर्दाखेरि क्रिएटिभली अथवा म्युजिकल्ली, हार्मोनिकल्ली एकदमै रिच भएका गीतहरू गर्न मलाई डर लाग्छ।
चलचित्रकर्मीहरूले लोक प्याटर्नका गीतहरू किन खोजिरहेछन्?
नेपालमा जसले जे भने पनि गीत चल्ने भनेको लोक पाराकै हो। अहिले पनि पप गीत गर्छु भन्ने म भन्ने चाहिँ पप गीतका गर्ने चाहिँ भाइहरूले पनि उहाँहरूले पनि लोकगीतकै सहारा लिनुभएको छ, होइन? मादलकै सहारा लिनुभएको छ, पञ्चेबाजाकै सहारा लिनुभएको छ, सारङ्गीकै सहारा लिनुभएको छ, त्यसरी नै गर्नुभएको छ र त्यो एकदम एकदम ठिक पनि छ, त्यो भन्छु मैले, होइन? पहिलेदेखि त्यही नै भइरह्यो। नारायण गोपालले पनि गाएका अधिकांश लोक चाहिँ फ्लेभरका गीतहरू नै बढी हिट छन्।
जटिल समयबाट गुज्रिँदाखेरि पलायन हुनुपर्छ भन्ने कहिले लागेन?
त्यो डर त अब अहिले पनि लाग्छ नि। त्यो डर भएन भने त मान्छेले मेहनतै गर्न छोड्छ नि। त्यो डर अहिले पनि छ, पहिला पनि थियो र हुनु पनि पर्छ। डर भनेको चिज कस्तो भने म्युजिक क्षेत्र भनेको जहिलेसुकै परीक्षा दिनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, स्वागत छ देशसञ्चारमा। आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जो पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा निकै लोकप्रिय हुनुहुन्छ, नेपाली सङ्गीतमा लोकप्रिय हुनुहुन्छ। अझ गायक, सङ्गीतकार, सङ्गीत संयोजक आशिष अविरल हुनुहुन्छ। अविरल सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँको गीत रैयाँ चाँदीको निकै लोकप्रिय भयो, चलचित्र जस्तै गीत पनि हिट भयो।
हजुर।
त्यसपछि तपाईँ चलचित्रकर्मीहरूको रोजाइमा पर्नु भएको छ भन्दा फरक नपर्ला। तपाईँका गीतहरू लोकप्रिय हुनुका साथसाथै तपाईँ लामो समयदेखि सङ्गीत संयोजन, सङ्गीत कर्ममा कम्पोज पनि गर्नुहुन्थ्यो, संयोजन पनि गर्नुहुन्थ्यो र अहिले आएर पछिल्लो समय तपाईँ गायनमा पनि त्यत्तिकै सक्रिय देख्नु भएको छ। सङ्गीत संयोजन, सङ्गीतकार र गायनको यात्रालाई तय गर्न निकै गाह्रो छ। यो गाह्रो तपाईँले झेल्छु भनेरै यसमा लागिराख्नु भएको छ कि एक दिन त सफल भइहाल्ला भन्ने भएको छ कि अथवा सफल भइसक्यो?
अब सफलताको त मापन केले गर्ने भन्ने हो। एक्लै बस्दाखेरि लाग्छ हलिउडका अथवा बलिउडका सेलिब्रिटीहरूको उमेर र मेरो उमेर यसो दाँच्छु, अनि म सँगसँगैका अथवा मभन्दा पनि अझै कम उमेरका सेलिब्रिटीहरूले धेरै नै चाहिँ काम गरेको, धेरै नै चाहिँ फड्को मारेको देख्छु। नेपालकै हकमा पनि कतिपय सेलिब्रिटीहरू हामीभन्दा कम उमेरकैहरूले पनि धेरै चाहिँ पपुलारिटी गेन गरेको देखिन्छ। अब मेरो हकमा चाहिँ व्यक्तिले मैले चाहिँ कतिको पहिचान बनाएँ भन्ने कुरा एकातर्फ राखौँ, मेरा सृजनाले कतिको चाहिँ के अरे एउटा पहिचान बनायो भन्ने कुराहरू एकातिर राख्दा सृजनाको हिसाबले त म सफल हो। किन भन्दा यो अहिलेसम्म आइपुग्दाखेरि थुप्रै रेकर्ड ब्रेकिङ कामहरू मेरो नाममा दर्ज भएका छन्। त्यो मेरो सौभाग्य अहोभाग्य हो यो क्षेत्रमा लागेर ती नामहरूसँग म जोडिनु। यो अस्तित्वको लडाइँमा कसले के छोडेर गयो भन्ने न हो, त्यही आफ्नो एउटा चाहिँ अस्तित्व छोडेर जाने लडाइँमा विभिन्न कर्महरू गरिरहेको छु, गर्दै जानेछु।
अब अलिकति सुरु गरौँ तपाईँको एल्बमको यात्राबाट। एल्बम तपाईँको के समथिङ बासना एल्बमबाट तपाईँले आफूलाई बाहिर ल्याउनु भएको थियो होइन? कम्पोजको हिसाबले, सङ्गीतको हिसाबले अथवा एरेन्जको हिसाबले तपाईँ बाहिर देख्नु भएको थियो र त्यतिखेरका पपुलर सिङ्गरहरूसँग तपाईँ जोडिनु पनि भएको थियो। त्यो समयको एल्बम र आजको एउटा गीत निकालेर युट्युब मार्फत सार्वजनिक गरिने अहिले जुन परिपाटी छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यति बेला अब एउटा गीत गर्नको लागि केही सजिला पक्षहरू पनि थिए, केही गाह्रा पक्षहरू पनि थिए। अब अहिले कति चिज सजिलो पनि छ, कति चिज गाह्रो पनि छ। टेक्नोलोजीले कतिपय गाह्रो बनाइदिन्छ, कतिपय अब सहज पनि बनाइदिँदो रहेछ। त्यति बेला अब कम्पनीहरूले लगानी गर्ने अनि हामीले चाहिँ निकाल्ने, हाम्रो सिर्जनाहरू एक प्रकारले कतिको राम्रो भयो भएन भन्ने कुरा कम्पनीहरूले पनि फिल्टर गर्थे।
अब अहिले मनोमानी रूपमा आफै रेकर्डिङहरू आफै गरेर निकाल्ने एउटा छ र फेरि अर्को मुभीसँग काम गर्दाखेरि चाहिँ सिनारियो अलिक फरक छ। पहिला कम्पनीबाट मोनिटरिङ भए जस्तो अहिले फेरि मुभीहरू डाइरेक्टर साहबहरू, प्रोड्युसर साहबहरू, हिरो हिरोइनहरू उहाँहरूका पनि कुराहरू सुनेर हामीले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अब मेरो त अब अलिक डाइनामिक टाइपको मेरो चाहिँ करियर रह्यो अहिलेसम्मको हेर्दाखेरि। म गायक त अहिले आएर म एक प्रकारले इस्टाब्लिस हुने कोसिस गर्दैछु। अब कति भएँ यही सर्वविविधै छ। पहिला चाहिँ एरेन्जर को रूपमा होइन, सङ्गीतकारको रूपमा, म्युजिसियनको रूपमा, साउन्डको काम गर्नेको रूपमा यसरी काम गर्दै आएको छु। त्यसले गर्दा पहिला र अब अहिलेमा अब धेरै नै अन्तर छ।
तपाईँको परिवारमा त्यो सङ्गीत कसरी जोडियो र तपाईँ सङ्गीतकै लागि भनेर फेरि बागलुङ बजारमा पनि पुग्नुभयो र रक्तिम समूहहरूसँग परिवारसँग तपाईँ जोडिनु पनि भयो। यहाँसम्मको यात्रा छोटोमा भनिदिनु होला।
मलाई कलाकार बनाउनुमा प्रमुख त मलाई चाहिँ हाम्रो बुवाले जुन प्रकारका गीतहरू सुन्नुहुन्थ्यो, हिन्दी गीतहरू अनि नेपालको पनि आधुनिक गीतहरू, नारायण गोपालका गीतहरू, भक्तराज आचार्यज्यूका गीतहरू अनि तारादेवीका गीतहरू सुन्नुहुन्थ्यो। लता मङ्गेशकरको फ्यान हुनुहुन्थ्यो बुवा, मोहम्मद रफी। प्रायः चाहिँ बुवाले अल इन्डिया रेडियो लगाइरहनुहुन्थ्यो अनि त्यसको एउटा प्रभाव पनि थियो बुवामा, हाई सेन्स थियो। मेरो दाइले पनि गाउँमा चाहिँ दोहोरी प्रतियोगिताहरूमा भाग लिने, जित्ने र चाहिँ गाउँमा अहिले पनि दाइको मेरोभन्दा धेरै ठुलो नाम छ। मलाई अहिले गाउँमा राजकुमारको भाइ भनेर चिन्छन्। त्यो प्रभाव पनि थियो। पछि रक्तिम सांस्कृतिक अभियानसँग पनि जोडियो। त्यहाँबाट पनि अब चाहिँ 3-4 वर्ष जति मैले थुप्रै अनुभवहरू सँगाल्ने मौका पाएको छु। अनि त्यो हुँदै अब बागलुङ कलेज पढ्न आइयो। आइसकेपछि त्यहाँ त अब म्युजिक सिक्ने भन्ने चाहिँ थिएन, किनभने त्यहाँ म्युजिकको वातावरणै थिएन त्यति बेला। अब अहिले के छ त्यति थाहा भएन मलाई। अनि त्यहाँ साथीहरूले चाहिँ त यहाँ बस्नु हुँदैन, त जस्तो प्रतिभा भएको मान्छे चाहिँ सके काठमाडौँ जा, नभए पोखरा जा भनेर म सेकेन्ड इयर पढ्नको लागि पोखरा आएँ। पोखरा आएपछि 1-1.5 महिना जति त्यहाँ बसेँ। पिएन क्याम्पसमा मेरो सरुवा हुने, ट्रान्सफर हुने कुराहरू पनि भइसकेको थियो। पछि फेरि एकजना साथीले यहाँ हुँदैन, यो अझै माहौल राम्रो छैन यहाँ, तँ चाहिँ केही गर्न चाहन्छस् भने काठमाडौँ नै जा, बरु म पनि जान्छु भनेर एकजना साथीले मलाई भने। ती साथीसँग चाहिँ 56-57 सालको कुरा थियो।
कति सालतिरको कुरा थियो?
त्यसपछि म र हाम्रो खेम लामा भन्ने मेरो साथी यहाँ आइयो। उनी चाहिँ त्यति बेला घरबारे थिए। अनि उनी चाहिँ अब बच्चा बच्ची यताउताको याद आयो। उनी चाहिँ हप्ता 10 दिनमा मलाई छोडेर गए। म चाहिँ अलिकति बोहोरोमा परेँ। यहाँ चाहिँ कोही चिनेको जानेको खासै थिएन। अनि बस्ने कहाँ, के गर्ने, होटलमा बस्यो। होटलमा बस्दाखेरि बिल पनि धेरै आयो। अनि एकजना साथीले बागबजारमा कोठा लिएर बस्या रहेछ, अनि ल हिँड मसँग भनेर ऊ बस्यो। उसले पनि 2-3 महिनामा छोड्यो, फेरि 2 महिना 1-1.5 महिनामै छोड्यो उसले। त्यसपछि म चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, दुर्गा कार्की भन्ने दाइ। दाइ चाहिँ उहाँ हुनुहुन्थ्यो वीरेन्द्र सैनिक हस्पिटलमा, त्यहाँ चाहिँ उहाँको तालिम चलिराखेको थियो। अनि म त्यो सैनिक हस्पिटलमा लगभग 1.5-2 महिना जति दाइसँगै म चाहिँ आर्मीहरूसँगै म चाहिँ सङ्गत गरेको छु, सुतेको छु। त्यसले गर्दा मलाई चाहिँ आर्मीहरूको धेरै कुराहरू मैले 1.5-2 महिनामा बुझ्ने मौका पनि पाएको थिएँ त्यति बेला।
सङ्गीत सिक्नैका लागि बम्बई पनि पुग्नुभयो, त्यहाँ जानुपर्छ भन्ने कसरी लाग्यो?
मैले यहाँ म्युजिक त्यति बेला गरि नै सकेको थिएँ, बासना एल्बम निस्केर हिट पनि भइसकेको थियो। त्यसपछि अब केही साउन्ड सम्बन्धी अथवा म्युजिक सम्बन्धी केही सिक्नुपर्छ भनेर म चाहिँ बम्बई गएको थिएँ। त्यहाँ जाँदाखेरि एकजना हाम्रो रामसिंह भन्ने साथी छ, उसले चाहिँ यहाँ त बडो गाह्रो रहेछ, नेपालीहरूले यहाँ जोसँग भेट्न गयो उनीहरूले चाहिँ भेट्न पनि खोज्दा रहन्छन्, अनि कतिले ठुलो कुरा गर्ने तर चाहिँ भेट्न जाँदाखेरि त्यो नहुने, अनि कतिपय फेरि भेट्छु भन्दाखेरि फोनै नउठाउने, भेट्न नखोज्ने त्यस्तो रहेछ, के गरौँ भनेपछि अनलाइन खोज्न, त्यति अनलाइन भइसकेको छ, अब अनलाइनबाट भेट्न सक्छस् नि भनेर भन्यो। अनि मैले अनलाइनमा खोजेर एकजना हामी जस्तै काम गर्ने म्युजिक प्रड्युसरलाई भेट्न गएँ म। उसँग भेटेपछि उसले चाहिँ मलाई धेरै चर्को फी भन्यो उनले। लगभग त्यति बेला 1,50,000 हाराहारीमा लगभग कति 24 घन्टे क्लास थियो, कोर्स थियो, त्यति दिएँ। अनि म सिकाउँछु भने। अनि पछि चाहिँ होइन अब यो मान्छेले सिकाउँछ नै भन्ने कुरा के भयो, सिकाउने के के सिकाउँछ, अब बाँकी ऐसा करो वैसा करो, बाँकी तुम खुद करो भनौँ भने त फेरि अप्ठ्यारो हुन्छ भन्ने भएर अनि म त्यहाँबाट धेरै कुराहरू यताउता बुझेँ। तर चाहिँ स्टुडियोमा म सोनु निगमको स्टुडियोमा पनि गएको थिएँ। त्यहाँ मलाई उहाँलाई भेट्ने त मौका पाइनँ, त्यहाँ बाहिर उसको के अरे म्यानेजरहरूसँग यताउता भेट भयो। स्टुडियो हेर्छु भन्ने चाहिँ सोचेको थिएँ, तर त्यो मेन स्टुडियोमा रेकर्डिङ भइरहेको थियो, त्यहाँ चाहिँ छिर्न नदिँदो रहेछन्। अनि म त्यहाँ छिर्न पाइनँ, सानो स्टुडियो चाहिँ देखाएका थिएँ। त्यस पछाडि म यहाँ आएँ। आइसकेपछि हाम्रो एकजना सङ्गीतकर्मी नै दाइ हुनुहुन्छ, सतीश दाइ। उहाँले चाहिँ ए मलाई तँ चाहिँ यहाँ यता भट्किन्छस् उता भट्किन्छस् यसो गर्छस्, अब अहिलेको जमानामा पनि अब चाहिँ यसरी चाहिँ इन्डिया यहाँ दिए भनेर हुन्छ त, अब सिक्न मन छ भने किताबहरू खोज, खुद पढ भन्यो भने किताब पनि कहाँ पाइन्छ, कसले कहाँ पढ्ने त नि दाइ भने। अब अहिले त इन्टरनेटमै पढे हुन्छ त, विभिन्न साइटहरू छ होइन, गुगल सर्च गर, त्यहाँबाट चाहिँ थुप्रै तैँले आफूले चाहेको कुराहरू फेरि भेट्न सकिहाल्छस्, इङ्ग्लिस तँलाई आउँछ भनेपछि अनि मैले त्यस पछाडि अँ त है छ त हामीसँग एक्सेस त, सर्च गर्न थालेँ। अनि विभिन्न भिडियोहरू डाउनलोड गर्ने, सुन्ने, पढ्ने, ट्युटोरियल हेर्ने, त्यसले गर्दा गर्दै अनि त्यसपछि अहिलेको यो अवस्थासम्म आइयो। अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ, मैले सिक्ने कुराहरू धेरै जम्मा भइसकेको छ, तर अब टाइम दिन पाएको छैन। त्यो सिक्ने लत चाहिँ अझै मरिसकेको छैन।
तपाईँको सङ्गीतको यात्रा सँगसँगै तपाईँले काम गर्ने विधाहरू पनि फरक फरक भएर आएका छन्। तपाईँ एरेन्जमा कसरी जोडिनुभयो? तपाईँले लामो समय कुनै स्टुडियोमा काम पनि गर्नुभएको थियो, त्यो अनुभव सुनौ न।
मैले एरेन्जमा जोडिनुको म त अब यहाँ खास सिङ्गर बन्छु भनेर आएको थिएँ, तर त्यति बेला मलाई अलिकति रियाज गर्नलाई घाँटीमा फ्यारेन्जाइटिस, टन्सिलाइटिसको त्यो एलर्जी भएको हुनाले पटक पटक दोहोरिरहने र औषधि खानुपर्ने, अनि सरगम गर्दाखेरि अलङ्कारहरू गर्दाखेरि एक खालको पेन महसुस भइरहने, त्यसले गर्दा मलाई एकदम फ्रस्ट्रेसन जस्तो भयो। र मैले चाहिँ अब म्युजिकमा मसँग हुँदैन कि जस्तो लाग्यो। अनि मलाई चाहिँ हाम्रो बिबी दाइले भाइ यो चाहिँ म्युजिकमा गाउने मात्रै विधा छैन नि, अरू विधाहरू पनि छन् होइन, एरेन्ज गरे हुन्छ, म्युजिसियनको काम गरे हुन्छ होइन, वाद्यवादनको, अझ रेकर्डिङ गर्दा हुन्छ, मिक्सिङ गर्दा हुन्छ, होइन, कम्पोज गर्दा हुन्छ, धेरै विधा छन् नि, एउटा मात्रै विधा त गाउने मात्रै विधा छैन नि भनेपछि हो त भनेर अनि मैले एरेन्ज म गर्न सक्छु कि जस्तो मैले गीतहरू एरेन्ज गराउँदाखेरि दाइहरूले गरेको हेर्दाखेरि ओहो यो काम त म नै गर्न सक्छु जस्तो मलाई महसुस हुन्थ्यो। अनि मैले चाहिँ एरेन्ज सुरु गरेँ भन्नाले सिकेँ मैले त्यो एउटा सिन्थेसाइजर चलाउनको लागि। हाम्रो एकजना सुनिल बुढा दाइ हुनुहुन्थ्यो, र पनि मलाई आँट आएन झ्यापै काम गर्ने। पछि फेरि त्यसको 1.5-2 वर्ष पछाडि अनि म दाइसँग सङ्गत भयो, बिबी अनुरागी दाइसँग, उहाँसँगै बस्दै बस्दै गइसके पछाडि 3-4 वर्ष जति म दाइसँग सङ्गत गरेँ। अनि त्यो क्रममा थुप्रै कुराहरू अनुभव गर्न पाइयो।
तपाईँले पहिलोचोटि कम्पोज गरेको अथवा एरेन्ज गरेको गीत कुन हो र त्यो गीतले कतिको चर्चा बटुल्यो?
अब मैले पहिलोपटक मेरो आधुनिक गीत रेकर्डिङ भएको त बासनाकै गीतहरू हो। अब बासनाको गीतहरू 6-7 वटा गीत एकै लटमा रेकर्डिङ सुरु भएको थियो। तिमीले दिने माया, तिमी बिनाको जीवन अलिक पछि कम्पोज गरेँ होला मैले, सुरुमा तिमीले दिने मायाहरू नै मैले कम्पोज गरेको थिएँ। अनि अब त्योभन्दा पहिला केही लोकगीतहरू गाएको थिएँ मैले, तिनी चलेनन् नै, अब राम्रो रेकर्ड भएन भन्थ्यो। मलाई त्यति बेला त राम्रै लाग्थ्यो है, राम्रो भएन भनेर भन्नुहुन्थ्यो, क्वालिटी भएन भन्नुहुन्थ्यो। अब के हो क्वालिटी भन्ने मैले बुझ्थिनँ त्यति बेला। अब अहिले मैले त्यो सुन्न पाएको छैन, त्यो गीत सुन्न पाएँ कस्तो भएर रहेछ, मलाई सुन्न मन चाहिँ छ त्यति बेला। बाँकी कुराहरू त अब यस्तै थियो।
तपाईँको साङ्गीतिक यात्रा हेर्दाखेरि पहिला लोकगीत, फेरि आधुनिक, अनि त्यसपछि चलचित्र अलि फास्ट बिटका गीतहरू होइन, डान्सिङ बिटका गीतहरू तपाईँले कम्पोज गर्नुभयो, गाउनुभयो होइन, बढी कम्पोज र एरेन्ज गर्नुभयो त्यो समयमा। त्यसपछि अहिले आएर फेरि तपाईँ लोकतिर फर्किनु भएको छ। त्यो पछाडिको लोक र तपाईँले अहिले गाइरहेको लोकमा कतिको अन्तर सम्बन्ध देख्नुहुन्छ?
त्यो अलि फरक हो।
जस्तो अहिलेको त्यो रैयाँ चाँदीकै कुरा गर्नुभयो भने पनि जुन चल्ती चलनको दोहोरी गीत छ त्यो होइन नि त, त्यो होइन, त्योभन्दा केही डिफ्रेन्ट हो। मैले चाहिँ त्यसलाई हजुरलाई चाहिँ 30-40 सालतिर फर्काउन खोजेको मैले लोकगीतको पनि। अब अहिले दोहोरी गीत भनिसकेपछि अलिक अर्कै भइसकेको छ। अब यो एउटा एक्सपेरिमेन्ट गरेर मैले गाएको, पहिला दोहोरी गीतहरू एक दुईवटा गीत गाएँ, तर मैले गाएको खै के मिलेन कि कसो भएन, सुर भएन कि त्यति राम्रो सफलता पाइनँ मैले। अब अहिले आएर चाहिँ मैले थुप्रै अब गीतहरू चाहिँ फास्ट बिटका गीतहरू पनि यो गीतहरू पनि गाएको छु। अब म आफूलाई विभिन्न जनरमा विभिन्न उसमा चाहिँ एक्सपेरिमेन्ट गर्न चाहने मान्छे पनि हो। त्यसले गर्दा मलाई एउटा मजा आइरहेछ यो काममा।
अहिले तपाईँको 25 वर्षको समयमा सङ्गीतले कतिको फड्को मारेको लाग्छ र तपाईँ आफैले चाहिँ के चेन्ज देख्नु भएको छ?
अब नेपाल यस्तो देश हो, कला संस्कृतिको साहित्यको सवालमा निरन्तर मैले स्खलन नै बढी देख्छु। पहिलाभन्दा त्यसको स्तरीयता, त्यसको गुणस्तर चाहिँ एकदम दिनानुदिन खस्किँदै गएको महसुस मैले गर्छु। अब अहिले मैले गीतहरू गर्दाखेरि क्रिएटिभली अथवा म्युजिकल्ली, हार्मोनिकल्ली एकदमै रिच भएका गीतहरू गर्न मलाई डर लाग्छ। किन भन्दा त्यो गीत पहिला पो गीत रेकर्डिङ हुन्थ्यो, रेडियो नेपालमा अनेर हुन्थे अनि श्रोताहरूले सुन्थे, त्यसको नाफा घाटाको खासै मतलब हुन्थेन। एउटा मात्रै रेडियो स्टेसन थियो, कुनै राम्रो क्वालिटीको गीत चाहिँ यो चाहिँ बजाइरहनु पर्छ भनेर बजाउँदाखेरि त्यसले स्थापित पनि हुन्थ्यो। अथवा त्यति बेला गीतहरू भनेको फेरि एउटा गीतहरू बजिराख्यो भने त्यो पछि राम्रो लाग्दै जाने पनि हुन्थ्यो। तर अहिले चाहिँ राम्रो गीतहरू अब नोटिस गराउनै गाह्रो छ, होइन? त्यसले गर्दा पहिलाको तुलना र अहिलेको तुलनामा म्युजिक पनि एकदमै डे बाई डे मरिरहेकै छ, होइन? अथवा एकदम सङ्कुचित हुँदै आएको छ। त्यही 15 सेकेन्ड 20 सेकेन्डमा मान्छेलाई हुकअप गर्नुपर्ने, मान्छेलाई चाहिँ त्यहाँ एन्टरटेन गर्नुपर्ने त्यो चुनौती छ। राज्यको पनि चरम उदासीनता देखिन्छ। अब चलचित्र क्षेत्र अथवा मनोरञ्जन क्षेत्रलाई सरकारले अनुत्पादकमा राखेको छ अहिले पनि, होइन? राज्यको तर्फबाट पनि एक प्रकारले यो उत्पादकै हो है, यो उत्पादनलाई थप चाहिँ इनर्जाइज गर्ने चिज हो भन्ने तरिकाले बुझ्न जरुरी छ। मिडियाले पनि राम्रो कलाकार अथवा यो राम्रो क्रिएटरहरू उनीहरूलाई चाहिँ एउटा चाहिँ प्रमोट गर्ने कुरामा अलिकति विशेष ध्यान दिन जरुरी छ कि जस्तो लाग्छ। अब जो भाइरल छ अथवा जो चाहिँ बदनाम छ, जो चाहिँ के भन्छ बदतमिज छ, त्यही मान्छेका इन्टरभ्यूहरू धेरै आउँछन्, त्यही मान्छेका न्युजहरू धेरै आउँछन्, त्यही मान्छेका त्यो न्युज र त्यो चाहिँ के भन्छ इन्टरभ्यूहरूले गर्दाखेरि उसैलाई नै जनताहरूले विभिन्न स्टेजहरूमा बोलाउँछन्। त्यस्तै प्रकारको भइसकेपछि देशको एउटा चाहिँ मनोवृत्ति, मान्छेको मनोवृत्ति कस्तो विकास हुँदै जान्छ त भन्ने कुरा चाहिँ अलिक चिन्ताजनक स्थिति नै छ। अब हुन त फुलबारीमा अनेक प्रकारका फुलहरू हुन्छन्, त्यहाँ चाहिँ सुगन्धित मात्रै होइन, कतिपय गन्ध आउने फुलहरू पनि हुन्छन्। त्यसले गर्दा यो सबैलाई अब चाहिँ मिलाएर लानुपर्ने एउटा चुनौती छ अहिलेको अवस्थामा।
सङ्गीतको बजार जति खुम्चिँदैछ त्यति नै फेरि व्यावसायिक रूपमा सङ्गीतको बाढी आइरहेछ, होइन? धेरैभन्दा धेरै मान्छेहरूले सोखमा गीत गाउने अनि आफ्नै युट्युब च्यानल खोल्ने, आफै गीत बनाउने, गाउने, त्यो एउटा प्रविधि, त्यो एक किसिमको चलन आएको छ। यसले चाहिँ गीतलाई कतातिर लान्छ? राम्रा गीतहरूलाई पनि यसले चाहिँ ओझेल पार्न सक्छ कि? तपाईँको यो आफ्नो अनुभवले चाहिँ के भन्छ?
मैले भन्न खोजेको फेरि अनर्थ नलागोस्, मैले भन्न खोजेको म्युजिकको जुन क्रिएटिभिटी हो त्यो एकदम सिम्पल गर्नुपर्ने भयो, अथवा त्यसको जुन खालको एउटा रेन्जमा जुन म्युजिकलाई चाहिँ एउटा थप उचाइ दिन सकिन्थ्यो, थप चाहिँ एउटा चाहिँ रिच बनाउन सकिन्थ्यो, त्यो गर्न डर लाग्ने भनेको। तर गीतहरू त धेरै नै बनेका छन् पहिलाभन्दा, अहिले त गीतहरूले पनि बढी कमाउँछ, त्यो त आफैमा एउटा छ। तर त्यो कस्तो खालको गीतहरू चलिरहेछ त अथवा कस्तो खालको गीत चाहिँ मार्केटमा भइरहेछ त भन्दा एकदम नर्मल खालका गीतहरू, एकदम पेपी नम्बर होइन, जो चाहिँ तुरुन्तै दर्शक श्रोताहरूले गुनगुनाउन सक्नुहुन्छ, त्यस्तो गीतहरू मात्र चाहिँ गीत अहिले चलेको पाइन्छ।
होइन। तर पहिलाको उसमा भन्ने हो भने त्यो एउटा चाहिँ त्यसको शास्त्रीयता, त्यसको चाहिँ एउटा भनौँ न थ्योरिकल्ली जुन प्रकारको रिचनेस थियो त्यो मात्रै मर्दै गयो भन्न खोजेको। इन्डिभिजुअल आर्टिस्टहरूले पनि आफै युट्युब खोल्ने कुराहरू यिनी कुराहरूमा चाहिँ फेरि के छ भन्दाखेरि अब अहिले युट्युबमा टोटल्ली व्यवसाय हुन असम्भव जस्तो भएको छ। या त ठुल्ठुला चाहिँ के अरे प्लेटफर्महरू फिल्महरू पनि राख्ने, विभिन्न सिरियलहरू पनि राख्ने अथवा म्युजिक पनि गर्ने उहाँहरूको राम्रो छ होला। नत्र अब म सिङ्गर छु भने मैले एउटा चाहिँ युट्युब च्यानल खोलेर मेरो आफ्नो कन्टेन्टको लागि, मेरो कन्टिन्युटीको लागि मैले काम गर्नुपर्ने भयो। अन्यथा अब मेरा गीतहरू लिएर कोही मान्छेले व्यवसाय नै गर्न सक्ने खालको स्थिति अहिले छैन। किन भन्दा पहिला बरु सिडी क्यासेटहरू बिक्री हुन्थ्यो, त्यसले चाहिँ थुप्रै चाहिँ फिजिकल्ली पनि एउटा इन्डस्ट्री चलेको थियो। अहिले त्यस्तो छैन। त्यसले गर्दा अलिक डिफ्रेन्ट खालको सिनारियो पैदा भएको छ।
जस्तो तपाईँले त रेडियो नेपालमा पनि भाग लिनुभएको थियो, त्यसपछि त्यहाँ तपाईँ फर्किनुभयो, त्यतिखेरको स्ट्रगल र अहिलेको जुन यो सफलतामा टेकेर पछाडि फर्किँदाखेरि स्ट्रगल के रहेछ?
हो। अब स्ट्रगल त यस्तो रहेछ कि आफैलाई आफै कहिलेकाहीँ चिनिँदो रहन्छ। त्यो नचिन्दाखेरि धेरै कुराहरू एउटा चाहिँ मिसम्याच हुँदो रहेछ। अब मैले सुरुमा गीत गाएँ, लोकगीतहरू गाएँ, पछाडि चाहिँ मैले गीत गाउने बेला क्रममा, गीत बनाउने क्रममा तेरो स्वर भएन, फलानुको राख्यो भने चल्छ भनेर अरूका स्वरहरू राखिदिएँ। अरूको राख्दाखेरि मलाई के भयो भन्दा मेरो स्वरै नहुने भएछ, मेरो स्वर झुर रहेछ कि भनेर मैले आफूलाई विश्वास गरिनँ र म कम्पोजै गर्ने, एरेन्ज गर्नेतिरै म ठिक छु भनेर म त्यतातिरै मलाई आफूलाई मैले ढालेँ। अब अहिले आएर के लाग्छ त भन्दाखेरि ओहो, अहिले मन पराउनेले त्यति बेला पनि त मन पराउँथ्यो होला, मैले आफूलाई राम्ररी टाइम दिइनँ, आफूलाई चिन्न सकिनँ। सफलता भन्ने चिज पनि कस्तो रहेछ भन्नुहुन्छ भने कोही यस्तो कमजोर पात्र मैले देखेको छु जसलाई यसले सङ्गीत गरेको सङ्गीत भएन, यसले यस्तो पनि शब्द लेख्छ, यसको शब्द भएन, यसको यति नराम्रो अथवा यस्तो स्वर छ, गाउनै जान्दैन, गाउनै सक्दैन, यो मान्छे ठिक छ, यसो गरिरहेछ भनेर जसलाई हामीले पटक पटक डिस्करेज गर्थ्यौँ ऊ मान्छे नै पछि चर्चित गायक, चर्चित सङ्गीतकार, चर्चित लेखक। त्यो मेरै आँखा अगाडि त्यो मैले देखेँ। यसको मतलब के रहेछ त भन्दा आफ्नो प्रतिभालाई आफै चिनेर एउटा चाहिँ निरन्तरता दिनु, त्यसले नै एउटा चाहिँ धेरै कुरा तय गर्दो रहेछ।
सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि बढाइराख्नु भएको छ, राग स्टुडियो सञ्चालनमा ल्याइराख्नु भएको छ। एउटा स्टुडियो सञ्चालन गर्नु र स्वतन्त्र रूपमा सङ्गीत गाउनु, कम्पोज गर्नु, एरेन्ज गर्नुमा कतिको अन्तर हुँदो रहेछ?
अब त्यो स्टुडियो त मलाई नितान्त आफूलाई काम गर्न चाहिने भएको भएर त्यो मेरो एउटा इन्स्ट्रुमेन्ट भनौँ न, मेरो एउटा टुल्सको रूपमा मैले लिएको छु, त्यसलाई व्यवसायको रूपमा मैले लिएको छैन। नेपालमा महिम भन्ने स्टुडियोले पनि राम्रो व्यवसाय गर्न सकेको देख्दिनँ मैले। नेपालमा त्यो अवस्थामा पुगेको छैन स्टुडियो व्यवसाय चाहिँ। यसमा यो क्वालिटी चाहिन्छ, यो खालको रिक्वायरमेन्ट चाहिन्छ, मलाई यो प्रकारको चाहिन्छ भन्ने खालको हामीमा छैन। कहिले सामान्य तरिकाले गरेका गीतहरू पनि हिट भइरहेको हुन्छन् भने कहिले चाहिँ धेरै राम्रो गरी गरेका गीतहरू पनि फ्लप भएको हुन्छ।
अब स्टुडियो चलाउन त एक किसिमको दबाब पनि फिल हुन्छ, त्यत्तिकै सेवा सुविधाहरू दिनु पर्यो, त्यत्तिकै क्वालिटीको गीत सङ्गीत पनि आउनु पर्यो। त्यो विषयमा चाहिँ तपाईँको ध्यान केन्द्रित कतिको हुन्छ र यता सङ्गीत छुटेको जस्तो फिल हुन्छ कि हुँदैन?
अवश्य हुन्छ नि। अब म अहिले हजुरले कुरा गरिरहँदाखेरि म लगभग 5वटा विधामा काम गर्दो रहेछु। म्युजिक एरेन्ज, कम्पोजिसन डिफ्रेन्ट कुरा हो, गाउने डिफ्रेन्ट कुरा हो, मिक्सिङ मास्टरिङ गर्ने अर्को डिफ्रेन्ट कुरा हो, होइन। म्युजिसियनको रूपमा पनि मैले कति बाजा बजाउँछु रेकर्डिङमा। 5वटा मेरो मेजर विधा रहेछ। यो कुराले गर्दाखेरि मलाई यति धेरै ड्र्याग र यति धेरै मलाई ह्याम्पर गर्यो कि मैले यो बिचमा थुप्रै कामहरू, धेरै सिर्जनाहरू बाहिर ल्याउन सक्थेँ, जुन जो यो बोझिलो कामले गर्दाखेरि मैले लिन सकिनँ। त्यसले गर्दा अहिले चाहिँ म बिस्तारै धेरै विधाहरू मैले कम गर्दैछु। अनि स्टुडियो खोलिसके पछाडि फेरि त्यो प्राय जान्नुपर्छ, त्यो नजान्यो भने आफूले त्यो स्टुडियो रन गर्न अप्ठ्यारै हुन्छ नेपालको अवस्थामा।
अब अलिकति तपाईँको चर्चित गीत यो रैयाँ चाँदीको विषयमा थोरै कुरा गरौँ। यो गीत तपाईँका टिपिकल शब्दहरू प्रयोग गरिएको छ, माया प्रेमको छ। यो फिल्मसँग रैयाँ चाँदीको गीत कसरी जोडियो र तपाईँले यसलाई कसरी कुन समयमा कम्पोज गर्नुभयो?
यो गीत त मैले 1.5-2 वर्ष पहिल्यै मैले रचना गरेको थिएँ। अनि नवराज पन्त भाइले मलाई चाहिँ, अहिले उहाँ युएसएमा हुनुहुन्छ, यो गीत चाहिँ तपाईँको लवजमा आउन सक्छ दाइ, तपाईँले कम्पोज गरेर गाउनुहोस् भनेर म निकाल्छु भनेर उहाँले दिनुभएको थियो। मैले यो दोहोरी गीतहरू गाएर होला र मैले गाएर हुँदैन भने मैले। हुन्छ दाइ हुन्छ, पहिला गाउनुहोस्, उ गर्नुहोस्, तपाईँ डिफ्रेन्ट गर्नुहुन्छ मलाई थाहा छ, तपाईँको जो छुट्टै छ एउटा चाहिँ लोकलाई हेर्ने, मैले तपाईँलाई चिनेरै दिएको हो, यो गरौँ भनेर त्यो भन्नुभयो। अनि मैले कम्पोज गरेँ, राम्रो भयो जस्तो पनि लाग्यो। अनि पछि चाहिँ त्यत्तिकै पेन्डिङ भइरहेको थियो। अनि हाम्रो यसमा फेरि गन्धर्व शैलीमै गर्ने भनेर त्यो पहिलाको त्यो पछाडिको कर्खाहरू यताउता मैले पहिले बनाएको थिएँ, मैले त्यहाँ त्यसमा थियो। अनि पछि चाहिँ यो चाहिँ पूर्णबहादुरको सारङ्गी टिमले एउटा गीत चाहियो सर, तपाईँले बनाइदिनु पर्यो भन्नुभयो। अनि मैले अर्को एउटा गीत सुनाएको थिएँ, त्यो बनाउन अलि ढिला हुने भयो, हामीसँग टाइमै थिएन। अनि मैले यो गीत तयार भयो, कता कताबाट यो गीतको याद आयो, ल यो गीत राम्रो छ, ल तपाईँहरूले यो गीत निकाल्नुहोस्, तपाईँहरूलाई फिट हुन्छ भने। किन भन्दा तपाईँको पूर्णबहादुरको सारङ्गी भन्ने छ, यसमा कर्खा पनि छ, यो गन्धर्व शैलीको गीत पनि हो, तपाईँले नि योभन्दा पर्फेक्ट चाहिँ गीत तपाईँहरूकोमा कुनै पनि हुन सक्दैन यो भनेपछि उहाँहरू कन्फ्युज हुनुहुन्थ्यो। अनि मैले अब आखिर गीत त सक्नै पर्ने छ, यही झम्कोमा मेरो गीत बन्छ, एउटा तयार हुन्छ भनेर मैले डमीहरू बनाएर अनि चाहिँ के अरे एकजना गायिकालाई गाउन लगाएर अनि मैले पनि गाएर मैले लगभग रेडी बनाएँ। रेडी बनाएर उहाँले उ गरेपछि ल यो गीत चाहिँ हामीले लिने राम्रो लाग्यो भनेपछि मैले पछि फिल्म अनुसार त्यो अलिकति अन्तराहरू पनि थपिदिएँ मैले। पछि त्यो कोइला रातो आहरनमा जलुन्जेल पछि भने हुन्छ रातो ढलुन्जेल भन्ने शब्द चाहिँ जुन छ त्यसको मैले लय अलिकति चेन्ज गरिदिएको छु मैले। त्यो पछि मैले चेन्ज गरेर गीत चाहिँ सुट भयो। मलाई सुट गर्ने क्रममा पनि मलाई मुकुन्द भूषालजीले फोन गर्नुभएको थियो, हाम्रो हिरो। गीत चाहिँ असाध्यै राम्रो बन्यो, यो काले केटाभन्दा पनि यो चाहिँ चल्छ, तपाईँलाई बधाई छ, हामी तपाईँको गीतमा एकदम रमाई रमाई नाचेका छौँ भन्नुभयो। अनि मलाई चाहिँ फेरि अब आफूले गरेको गीत सुरुमा चाहिँ मलाई एकदम राम्रो लाग्छ, तर काम गर्दै जाँदा त्यो गीतको अन्तिम अवस्थामा मलाई झोर लाग्छ फेरि। गीतको अन्तिम अवस्थामा मलाई सुनेर मलाई झोर लाग्छ, मलाई यस्तो सुन्नै सक्दिनँ मैले।
धेरै पटक सुनेर त्यस्तो
अनि सुरुमा चाहिँ मलाई इन्जोय गरेको हुन्छु मैले, तर अन्तिममा मलाई टर्चर जस्तो हुन्छ त्यो, मलाई त मन परेर छोडिसकेको थियो, अनि के चल्ला भन्ने थियो, तर पछि राम्रो भयो।
अहिले चलचित्रका गीतहरूमा लोक प्याटर्नका गीतहरू बढी आइरहेछन् र तपाईँ पनि त्यसमा सरिक हुनुहुन्छ अहिले पछिल्लो समयमा। किन खोजिरहेछन् चलचित्र कर्मीहरूले लोक प्याटर्नका गीतहरू किन खोजिरहेछन्?
अब यो पहिल्यै पनि नभएको होइन, पहिला पनि बाँझो खेत होइन, सान्नानी भन्नेदेखि लिएर होइन त्यो थुप्रै अब लोकगीत नेपालमा जसले जे भने पनि गीत चल्ने भनेको लोकपाराकै हो। अहिले पनि पप गीत गर्छु भन्ने मह्म भन्ने चाहिँ पप गीतका गर्ने चाहिँ भाइहरूले पनि उहाँहरूले पनि लोकगीतकै सहारा लिनुभएको छ होइन, मादलकै सहारा लिनुभएको छ, पञ्चेबाजाकै सहारा लिनुभएको छ, सारङ्गीकै सहारा लिनुभएको छ, त्यसरी नै गर्नुभएको छ र त्यो एकदम एकदम ठिक पनि छ, त्यो भन्छु मैले होइन। पहिलेदेखि त्यही नै भइरह्यो। नारायण गोपालले पनि गाएका अधिकांश लोक चाहिँ फ्लेभरका गीतहरू नै बढी हिट छन् र अहिले पनि यो जुन पहिलेदेखि यो अझै बढी चाहिँ प्राथमिकता हाम्रो चाहिँ गीतलाई दिनुपर्ने, लोकगीतलाई दिनुपर्थ्यो, अहिले आएर दिनुभएको छ, म एकदम खुसी छु। किन त भन्दा बलिउड स्टाइलको गीत त बलिउडकै गीत सुन्छन् नि त मान्छेले होइन, बलिउड टाइपको फिल्म त बलिउडकै हेर्छन् त, इङ्ग्लिस टाइपको गीत त इङ्ग्लिसै गीत सुन्छ त, यहाँ इङ्ग्लिस गीतको के कमी छ त? सबैको हात हातमा चाहिँ विदिन ए सेकेन्ड तपाईँ एनी गीत चाहिँ तपाईँले चाहिँ सर्च गरेर हेर्नु सक्नुहुन्छ भने तपाईँलाई अब हामीले चाहिँ इङ्ग्लिस जस्तो गीत यहाँ बनाउनु जरुरी छ त? त्यसले गर्दाखेरि हामी हाम्रो कल्चरलाई यहाँको माटोको सुगन्ध बोकेको ट्युनलाई नै अगाडि बढाउनु पर्थ्यो। अहिले त्यो भइरहेको छ, जे भइरहेछ एकदम ठिक भइरहेछ।
अब नेपालमा नयाँ पुस्ताका भाइ बहिनीहरू जो सङ्गीतमा लाग्न चाहन्छन्, जो म्युजिक एरेन्जमा काम गर्न चाहन्छन्, करियर देख्न सकिन्छ? अब
कला क्षेत्र भनेको पहिलो कुरा चाहिँ यो सबैको लागि होइन, पहिलो कुरो त्यो बुझ्नु पर्यो।
एरेन्ज गरेर, म्युजिक एरेन्ज गरेर महिनामा 8-10 लाख पैसा कमाउने मान्छेहरू पनि यही छन्। तर त्यो सबैले गर्न सक्ने पेसा होइन नि। त्यसले गर्दा यो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट भएकाहरूले गर्ने पेसा भएको हुँदा पहिलो कुरा त कि त्यो फिल्डमा आउनुभन्दा पूर्व उहाँले के सोच्नु पर्यो भन्दा यहाँ एकदमै लिमिटेड मान्छेहरूको लागि मात्रै यो पेसा हो है, अथवा मैले ती लिमिटेड मान्छेहरूले भन्दा पनि राम्रो गरेँ भने बल्ल मेरो पालो आउँछ है भन्ने पहिला माइन्डमा रहनु पर्यो। एनी how तपाईँ चाहिँ रिप्लेस गर्ने हो। जस्तो अस्ति रैयाँ चाँदीमा मैले गाएको मन नपरेको भए अर्कोको भोकलले रिप्लेस गर्थ्यो, अथवा अर्कोले गाएको चित्त नबुझेर मैले रिप्लेस पो गरेको थिएँ कि। त्यसले गर्दा कला क्षेत्रमा आउनुभन्दा पहिला ममा कतिको ट्यालेन्ट छ होइन, म आफ्नै बलबुतामा उभिन सक्छु कि सक्दिनँ, म अहिले भइरहेको मान्छेहरूभन्दा मसँग नयाँ चिज के छ, आफूलाई चाहिँ एक प्रकारले सूक्ष्म तरिकाले परीक्षण गर्नु पर्यो, निहाल्नु पर्यो र यो क्षेत्र आउनु हो लाग्ने हो गर्नु।
पहिला आफ्नो प्रतिभा चिन्नु पर्यो, त्यसपछि बल्ल कुन क्षेत्रमा लाग्ने भन्ने।
त्यो यो सबैको लागि म्युजिक क्षेत्र भन्ने चिज, आर्ट भन्ने चिज सबैको लागि होइन।
तपाईँका धेरै गीतहरू चर्चामा छन्, जस्तै मर्जी होस्, पराना पराना हैन, मिठो साह्रै मिठो हैन, लाउनेले नजर लाग्यो त लगायो त, नै मलाई थाहा छैन, निकै चर्चाका गीतहरू छन्। र पनि तपाईँले सुरु सुरुमा तपाईँले साङ्गीतिक क्षेत्रमा गरेको सङ्घर्षका निकै जटिल समयबाट गुज्रिँदाखेरि पलायन हुनुपर्छ भन्ने कहिले लागेन?
अब त्यो डर त अब अहिले पनि लाग्छ नि। त्यो डर भएन भने त मान्छेले मेहनतै गर्न छोड्छ नि होइन। त्यो डर अहिले पनि छ, पहिला पनि थियो र हुनु पनि पर्छ। डर भनेको चिज कस्तो भने म्युजिक क्षेत्र भनेको जहिलेसुकै परीक्षा दिनुपर्छ।
तपाईँले एरेन्ज गरेका, कम्पोज गरेका आधुनिक गीतहरू निकै चले, तर तपाईँले अहिलेको समय हेर्दाखेरि फेरि आधुनिक गीतहरू एकदम पछाडि परेको जस्तो लाग्छ। अहिले आधुनिक गीतहरू लोकतिर फर्केको हो कि अथवा आधुनिक गीत गाउनेहरू चाहिँ बाहिर गएका हुन् कि के हो? यसको बजार किन घटेको?
त्यही त आधुनिक गीत चाहिँ एकैपटक सुनेर झ्याप्पै मन पर्दैन, त्यसलाई पटक पटकको एयरप्ले चाहिन्छ। एकैपटक सुनेर मनपर्ने कुनै चिज छ भने त्यसको ड्युरेसन धेरै लामो पनि हुँदैन र त्यो एकदमै खत्रै खालको क्रिएसन पनि हुँदैन। गणितको पनि कुनै एउटा थ्योरमहरू त त्यो गाह्रै हुन्छ नि त, एकैपटकमा त बुझ्दैन नि त। त्यस्तै जस्तो हो तपाईँको चाहिँ मान्नुहोस् कि लोकगीतहरू अथवा त्यो भनेको जोड घटाउ जस्तै हो। अब जब तपाईँ थ्योरमतिर अथवा त्यसको प्रोग्रामिङतिर, त्यसको चाहिँ अरू चाहिँ के भन्छ सिक्वेन्सहरूतिर जानुहुन्छ, त्यस्तै हो फेरि आधुनिक गीतहरू। त्यो आधुनिक गीतहरू बुझ्न के गर्न मान्छेलाई टाइम लाग्छ, त्यो टाइम हामीसँग छैन। यसो हेऱ्यो मन परेन हुत्ताइदियो, यसो हेऱ्यो हुत्ताइदियो पुरै। अब यस्तो फास्ट फरवार्ड चाहिँ जमानामा आधुनिक गीत चाहिँ नोटिस गराउनै गाह्रो छ। त्यसले गर्दा अघि पनि मैले भनेको कुरो फेरि पनि त्यही जोड्छु, क्वालिटी म्युजिकहरू नबन्नु नचल्नुमा यही छ। अब बनिहाल्यो भने पनि मान्छे नोटिस गराउने गाह्रो छ कि।
आधुनिक गीत र अहिलेको चलचित्रको गीतहरूमा चाहिँ एरेन्ज गर्दा, कम्पोज गर्दा एउटा साङ्गीतिक के अरे म्युजिकल रूपमा चाहिँ चुनौती त भइहाल्यो, बजारलाई कतिको ध्यानमा राख्नुपर्छ?
एकदमै अहिले त तपाईँ चाहिँ के भन्छ बजारलाई ध्यानमा राखेर हामी गर्न सकिएन, अहिलेको मान्छेको मनोवृत्तिलाई ध्यानमा राखेर गर्न सकिएन भने त आउट भइहाल्यो। उहाँहरूको मनोवृत्ति के छ, कस्तो छ, यस्तो चाहिँ हुनसक्छ, यो प्रकारका चाहिँ गीतहरू फेरि नोटिस हुनसक्छ भन्ने खालको एउटा क्यालकुलेसन त गर्न सक्नु पर्यो नि। त्यो गर्न सकिएन भने त अब धेरै ठुलो असफलता भोग्नु पर्ने हुन्छ।
अब तपाईँको अनुभवले चाहिँ अहिलेको नयाँ स्रष्टाहरूले निरन्तरता दिन के गर्नुपर्छ?
अहिलेको नयाँ स्रष्टाहरूले त अब निरन्तरता दिनको लागि अब सिक्ने नै हो होइन, म्युजिकको अब पढ्ने नै हो, सिक्ने नै हो, साधना गर्ने नै हो। अहिलेको दुनियाँ रमाइलोमा मात्रै छैन, भाँड भैलोमा पनि छ। धेरै साथीहरूले मलाई चाहिँ आउनुहुन्छ, मेरो गीत चलेन, मेरो गाएको भएन, अथवा मलाई गीत चाहिँ के भन्छ कसो गर्ने होला, कस्तो गीत गर्ने होला, मैले मेरो स्वरले हुन्छ हुन्न भन्नुहुन्छ। अनि मैले भन्छु कि त रमाइलो गर्नुहोस्, रमाइलो गराउनुहोस्, कि भाँडभैलो गर्नुहोस्, भाँडभैलो गराउनुहोस्, अनि यहाँ रमाइलो गराउनेको छ या भाँडभैलो गराउनेको छ, त्यो अहिलेको समाज भनेको थिएँ मैले।
होस्, केही न केही ट्रिक लाउनुपर्छ गीत चलाउनलाई।
ट्रिक लाउनु पऱ्यो कि भाँडाभैलो गराउने हो कि रमाइलो गराउने हो।
तपाईँले साङ्गीतिक यात्रामा अब तपाईँ काठमाडौँवासी भइसक्नुभयो कि के छ?
अब काठमाडौँवासी त भयो नि यसै पनि, किन भन्दा अब झन्डै गाउँको भन्दा पनि धेरै उमेर काठमाडौँमा बिताइएछ जन्म ठाउँको भन्दा पनि। भनेपछि अब म त बागलुङको हुँ भन्न पनि गाह्रो भयो। अब म त काठमाडौँकै हो, यहाँ बसेको 25-26 वर्ष भइसक्यो। अब गाउँमा 16-17बाट हिँडेको हो गाउँबाट, भनेपछि म यहाँको बढी कि उहाँको बढी त?
अहिलेको नयाँ जेनेरेसनका गायक सङ्गीतकारहरूसँग काम गर्दा चाहिँ कतिको चुनौती छ, अथवा 50को दशकमा काम गर्दाका गायक कलाकारहरू सहज थिए कि अहिले सहज छ?
अब पछिल्लो समय त मैले अब सङ्गीतकारहरूसँग त्यति धेरै काम गरेको छैन, किन भन्दाखेरि मैले एरेन्जमेन्ट पनि लगभग छोडिसकेँ। मैले अरूको कम्पोजिसनहरू एरेन्ज गर्न अब नभएको कारणले गर्दाखेरि मैले भ्याउँदिनँ भन्छु। अब गायकहरू पनि अहिले विशेष गरी आफ्नो मेरो आवाज चाहियो भनेर नै बढी चलचित्रका गीतहरू मलाई दिने भएको हुँदाखेरि गायकहरूसँग पनि अलिकति केही समय दूरी जस्तो भइरहेको छ। गायिकाहरूसँग चाहिँ काम गरिरहेको छु, को सिङ्गरहरूसँग चाहिँ। पहिलाको सिङ्गरहरू र अहिलेको सिङ्गरहरूमा पहिला साधना बढी गर्थे, साधिएका हुन्थे। अहिले चाहिँ उही चाहिँ के भन्छ टेक्निक लगाउनेहरू, अहिले चाहिँ ट्रिक लगाउनेहरू अहिले बढी छन्। जमाना पनि त्यस्तो आयो।
गीत शब्दले सङ्गीतले मात्रै नभएर भिजुअल भिडियो मार्फत पनि त्यत्तिकै बलियो हुनुपर्ने अवस्था छ। भिडियोले गर्दा गीत कमजोर हुन पुगेको जस्तो केही लाग्छ त्यस्तो?
भिडियोले कहिलेकाहीँ चाहिँ गीतलाई नै नराम्रो जस्तो चाहिँ पारिदिँदो रहेछ। त्यो यदि चाहिँ राम्रोसित त्यो भिडियोले त्यसलाई प्रेजेन्टेसन गर्न सकेन भने त्यो गीतप्रतिको पर्सेप्सनै चेन्ज हुन्छ मान्छेको र त्यो गीतै नराम्रो जस्तो लाग्न थाल्छ होइन। इल्युजन त हो नि यो संसार। कुनै चिज चाहिँ राम्रो कसैलाई त्यो चिज राम्रो लाग्छ भने अर्कोलाई त्यो राम्रो नराम्रो लाग्छ। यदि त्यो तथ्य हुन्थ्यो भने त सबैलाई राम्रो लाग्थ्यो नि त होइन। सबैलाई राम्रो नलाग्नु भनेको त एक खालको भ्रम त हो नि। त्यसले गर्दा भिडियोले बिग्रन्छ नि, धेरै बिग्रेकै छ, बिग्रेको महसुस भएको छ। कतिपय अब हामीले चाहेभन्दा पनि धेरै राम्रो पनि भएको छ। अहिले पिताम्बरको गीतमा भिडियो धेरै नै उत्कृष्ट बनेको छ भन्ने आइरहेको छ होइन।
सङ्गीत कम्पोज गर्दा या एरेन्ज गर्दा या गाउन कुनमा बढी आनन्द अनुभूति हुन्छ?
म सङ्गीत कर्ममै लागेको र सङ्गीतकर्मी भएको हुनाले मलाई त हरेक विधा मलाई उत्तिकै चाहिँ इन्जोएबल लाग्छ मलाई। तर पनि एक खालको रञ्जकता चाहिँ त्यसको साउन्डहरू डिजाइन गर्ने बेलामा चाहिँ अलिक बढी उत्साहित भइन्छ।
सङ्गीत के हो तपाईँको लागि?
अब मेरो लागि त सङ्गीत जिउने आधार हो। सङ्गीतको परिभाषा भन्न खोज्नु भएको हो भने कुनै पनि साउन्ड जसले मनलाई आनन्द तुल्याउँछ त्यो सङ्गीत हो। कुनै पनि ध्वनि जुन ध्वनिले तपाईँको मनलाई आनन्दित प्रफुल्लित तुल्याउँछ त्यो चाहिँ सङ्गीत हो।
कुनै समय आफ्नै आवाज सुनेर निराशा भएको समय थियो र अहिले तपाईँ आफ्नो आवाज सुनेर त्यसलाई निरन्तरता दिन खोजिराख्नु भएको छ है, दर्शकले मन पराइदिनु भएको छ तपाईँको भोइस। अहिले तपाईँलाई स्टेज प्रोग्रामहरूमा कतिको बोलाइराख्नु भएको छ? मेला महोत्सवहरूमा कतिको?
बोलाउनुहुन्छ, तर म प्राय चाहिँ जान रुचाउँदिनँ। अनि किन त भन्दाखेरि अझ मैले केही गर्नु छ, अझै बेला भएको छैन भन्ने लाग्छ। अझै केही गरेर अनि राम्रैसँग उपस्थित हुनुपर्छ।
देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद। देश सञ्चारमा मलाई बोलाएर मेरा केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। तपाईँ राज्य व्यक्तिगत रूपमा र संस्थागत रूपमा देश सञ्चारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमस्कार।